पानी लिएर आउने केटा आउँथ्यो त, फेरि ल्याऊ पानी, फेरि ल्याऊ। जोडी चाहिँ यसको मेरो ठ्याक्कै मिल्दो रहेछ होइन, जोडी पनि ठ्याक्कै मिलाउनु पर्छ, एउटा कालो एउटा गोरो, एउटा मोटो एउटा पातलो हुनुपर्छ नि, मजा आउँछ। Thank you. फेरि भागिसकेपछि लिन पनि आउनुपर्छ फेरि। किन डराएको बाबा तिमी? अलिअलि डराएको। पानी खान्छु ल, चियर्स भन्न बिर्सेछु। नयाँ वर्ष लाग्छ त आज राति, के छ त प्लान तपाईँहरूको? हजुर, तपाईँहरू सबैजना नयाँ वर्षको शुभकामना। तपाईँहरूले चाहेको इच्छाको सबै कुरा पुगोस्, देशमा शान्ति समृद्धि सबै कुरा होस्। अनि बिहा नभएकोहरूले, सिङ्गलहरूले गर्लफ्रेन्ड पाओस्, बोयफ्रेन्ड पाओस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएकोहरूको बिहा होस्, बिहा भइसकेको छोराछोरी भइजाओस्, र यसो 4-5 जनाको चाहिँ डिभोर्स पनि भइजाओस् मेरो लागि। सोल्टीको डिभोर्स नभएसम्म मेरो बिहा होला जस्तो लाग्छ छैन मलाई। सो एकचोटि फेरि सबैजनालाई ह्याप्पी न्यु इयर खैराने। अब लास्ट सङ गाउँछु है त, त्यसपछि बालचन्द्र बराल र म दोहोरी खेल्छौँ। यो गाउनुभन्दा अगाडि म तपाईँलाई सोध्न चाहन्छु, म राम्री देखाएको छैन? I love you छ, तपाईँलाई राम्री नै लागेर आउनु भएको छ, त्यो पनि टिकट काटेर होइन। सो एकदम पातोले ज्यान बनेको मिलेको, 36को छाती 32को कम्मर 36को हिप भयो भने मात्रै सुन्दर भन्ने हुँदैन। सुन्दरता यहाँबाट हुन्छ, मनदेखि, तपाईँको आत्मादेखि, तपाईँको व्यक्तित्व, तपाईँको चरित्रले निर्धारण गर्छ सुन्दरतालाई, हो कि होइन? है। त्यसैले भित्रै मनदेखि तपाईँहरू सुन्दर हुनुहुन्न भने तपाईँले ज्यान बनाएर, जिम गरेर, पुसअप गरेर, होइन, प्रोटिन डाइट गरेर काम छैन। सो सुन्दरता, जीवनको सुन्दरता त्यो हो कि तपाईँको जिन्दगी अर्थपूर्ण रहनुपर्छ, तपाईँको विचारले सबैतिर उज्यालो छाउनुपर्छ, तपाईँको व्यक्तित्वले तपाईँ सबैजनालाई प्रभावित पार्न सक्नुपर्छ, हो कि होइन? तर म त्यति सुन्दर पनि छैन, त्यस्तो साह्रै प्रभावित पार्न सक्ने व्यक्तित्व मेरो केही पनि छैन। तर एउटै चिज ममा छ, कन्फिडेन्ट, आत्मविश्वास है। मलाई कहिले पनि गिल्ट हुँदैन, म मोटी भयो, म त फलानुभन्दा नराम्री देखेँ, आमोइनी म त कलाकार, म त राम्री देखिनुपर्छ, यो एङ्गलबाट खिचौँ, त्यो एङ्गलबाट खिचौँ, यहाँबाट अग्ली हुनु पऱ्यो, हिल जुत्ता लाएर यस्तो गरौँ, महँगो महँगो साडी लाएर क्याटवाक गरौँ, होइन? सो मलाई त्यसमा इन्ट्रेस्ट पनि छैन, मलाई घन्टै फरक पनि पर्दैन है। जस्तो छु यो मै हो र म एकदमै कन्फिडेन्स छु। सो महिला दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू पनि कोही स्वस्तिमा खड्का जस्तो, प्रियङ्का कार्की जस्तो हुनु पर्दैन है। तपाईँहरू जस्तो हुनुहुन्छ, तपाईँको व्यक्तित्व जस्तो हुनुहुन्छ, तपाईँ सुन्दर नै हुनुहुन्छ। सो तर म त त्यति सुन्दर छैन, म त अलि ज्यात्रै छु कि होइन। मलाई सबैजना भन्नु नि हुन्छ, लास्टै ज्यात्रो छ हौ, यो त तौलो छ भन्छ। अब नहुनु पनि कसरी, रोल पाएको, एक त खेती किसानी गर्ने, त्यही माथि पनि दिन रात जाँड खाएर मात्र हलो जोत्न जाने मेरो बाउ, म उसको छोरी हो होइन। सो जाँड रक्सी नभई हुँदैन मेरो बाउलाई। फेरि जाँड रक्सीको पनि तपाईँको सदुपयोग र दुरुपयोग भन्ने कुरा हुन्छ है। सो तपाईँले चाहिँ कसैसँग झगडा गर्नुलाई पिउनुपर्छ भने दुरुपयोग हो। तर तपाईँ माथि मनाङ मुस्ताङको जाडोमा जानुहोस्, तपाईँलाई एकदम चिसो लागिरहेको छ, तपाईँ 2 प्याक खानुहोस्, त्यो मेडिसिन हो फेरि है। अनि मेरो बाउले पनि स्वाट्ट एक गिलास तान्ने, बिहान दिउँसो बेलुकै हलो जोत्ने, घाँस दाउरा गर्ने। सो म चाहिँ एकदमै किसानको घाँस दाउरा गर्ने पहाडको छोरी हो कि म, त्यसैले अलिक ज्यादै छु। तर म हुने चाहिँ थिएन, किनकि मेरो बाउले त्यो रात पनि जाँड खाएछ के।